Subscribe now and press the bell icon. Never miss an update.
प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 18 गते आइतबारको राशिफल। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरूका समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानो कार्यलाई नै सुचारू गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। केही एक दुईवटा ज्योतिषीय समस्या छ भने हजुरहरूले जन्मेको मिति, जन्मेको समय र जन्मेको स्थान अवश्य पनि कमेन्ट बक्समा राखिदिनु होला। म सकेको हजुरहरूलाई सहयोग गर्नेछु र भिडियो हेर्दै गर्दा लाइक गर्न नछुटाउनु होला, सेयर पनि अधिकभन्दा अधिक गरिदिनु होला। अनि हाम्रा प्रस्तुतिहरू मन पर्दैछ, जहिले राशिफल हेर्नुहुन्छ र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् अब राशिफलतर्फ हामी प्रवेश गरौँ। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल फाल्गुन महिनाको 18 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 मार्च महिनाको 1 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष षष्ठी तिथि बिहानको 7:23 सम्म, त्यस पछाडि सप्तमी। कृतिका नक्षत्र आज मध्यरात्रिपछि 5:05 सम्म, त्यस पछाडि रोहिणी नक्षत्र रहनेछ। ऐन्द्र योग बिहानको 9:41 सम्म, त्यस पछाडि वैधृति योग रहनेछ। तैतिलकरण बिहानको 7:23 सम्म, त्यस पछाडि गरकरण बेलुकाको 7:57 सम्म, अन्तिममा वणिजकरण रहनेछ। मेष राशिमा चन्द्रमा बिहानको 9:55 सम्म, त्यस पछाडि वृष राशिमा, कुम्भ राशिमा सूर्य, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बासुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम पछाडि वायव्य रहनेछ। आज बिहान 9:55 भित्र जन्मने बच्चाहरूको राशि मेष हुनेछ, त्यस पछाडि जन्मने बच्चाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:30 हुनेछ, सूर्यास्त बेलुकाको 6:04 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि त्रिपुष्कर योग बिहानको 7:23 देखि मध्यरात्रिपछि 5:05 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:35 देखि बेलुकाको 6:01 सम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:30 देखि बिहानको 7:58 सम्म रहनेछ। काल बेला दिउँसोको 12:16 देखि दिउँसोको 1:43 सम्म रहनेछ। रोग उद्वेग बेला दिउँसोको 3:09 देखि बेलुकाको 6:01 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी गरेको राम्रो मानिँदैन। यो समयलाई जोगाएको राम्रो हुन्छ। यदि यही समयमा कुनै पनि नयाँ ठाउँको यात्रा गर्नु छ अथवा नयाँ कामको थालनी गर्नु नै छ कार्यव्यस्तताका कारणले भने अवश्य पनि दोष शान्तिका लागि थोरै घिउ खानुहोला, केही हदसम्म चाहिँ दोष शान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चलाभ अमृत बेला बिहानको 7:58 देखि दिउँसोको 12:16 सम्म, शुभ बेला दिउँसोको 1:43 देखि दिउँसोको 3:09 सम्म रहनेछ। यो समयमा नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, यो अनुरोध म गर्न चाहन्छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको जुन चन्द्रकुण्डली छ त्यसको बारेमा चर्चा गरौँ। आज सूर्य उदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा रहनेछ, त्यही अनुसार आजको राशिफल तयार बनाइएको छ। मेष राशिमा चन्द्रमा लग्नमा, साथमा शुक्र रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि नवम भावमा धनु राशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि दशम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा सूर्य र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस, मेष राशि।
चुचे चोला लिलु लेलो अ यी अक्षरबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको मेष राशि पर्छ। आजको दिन विचार गर्दा चन्द्रमा बिहानको 10 बजीसम्म तपाईको आफ्नै राशिमा रहने, त्यस पछाडि द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। दिन रमाइलो गरी बिताउन सकिएला। विशेषतः सामाजिक कार्यप्रति अभिरुचि बढ्ने देखिन्छ। पारिवारिक सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुनेछ। आफ्नो रिसलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्ने समय हो भने कुटुम्ब भान्जा भान्जीसँगको सम्बन्ध पनि सुमधुर कायम रहनेछ।
पारिवारिक खुसी मिल्नेछ। घर परिवारमा हेलमेलका वातावरणहरू बन्न सक्ने सम्भावना बोकेको दिन हो भने घर गृहस्थमा रमाउन चाहनेहरूले विशेषतः घरायसी कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने समय रहेको छ, किनकि नयाँ ठाउँको लगानी बिहानको 10 बजीभन्दा अगाडिको समयमा तपाईलाई राम्रो हुँदैन अनि नयाँ ठाउँको यात्रा पनि राम्रो नहोला, किनकि आज घात बार तपाईका लागि रहेको छ। विभिन्न समस्याहरूको समाधान तपाईले गर्नुहुनेछ। आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि कुनै पनि कदम तपाईले चाल्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण स्थानमा बोली बिक्नेछ। बोलेर गर्ने कुनै पनि कामहरूमा आफूलाई सफलता प्राप्त हुन सक्छ भन्ने खालको दिन हो। विभिन्न सामग्री किनमेल गर्नका लागि बिहानको 10 बजीभन्दा पछाडिको समय उत्कृष्ट मान्न सकिन्छ। कुटुम्बसँगको सम्बन्ध पनि तपाईका लागि राम्रो रहन्छ। धनागमको समय पनि रहन सक्छ अनि विशेषतः आफूसँग भएका थोर बहुत धनहरूलाई सञ्चय गर्न सकिन्छ कि भन्ने खालको समय बिहानको 10 बजीभन्दा उताको समय रहेको छ। कतै लामा अथवा छोटा दूरीका यात्राहरूमा निस्कनका लागि पनि त्यो समय तपाईका लागि राम्रो हुन्छ। विशेषतः वैदेशिक क्षेत्रमा आफूलाई आत्मसन्तोष मिल्ने देखिन्छ। विद्यार्थीवर्गले लाभ लिने समय हो यो समय भनेको। अनि कुनै पनि एक्जाम आदिमा सरिक बन्दै हुनुहुन्छ भने थोरै तयारी गरेर अगाडि बढ्नुहोला, आफूलाई पूर्ण घाटा चाहिँ हुँदैन। प्रेमी प्रेमिकाका लागि पनि दिन निकै नै बलियो राम्रो मान्न सकिन्छ। तपाईको ग्रहले तपाईका लागि राम्रो फल दिइरहेको अवस्था हो। यो अवस्थामा कर्म गरेर अगाडि बढ्नुहोला, आफूलाई पूर्ण घाटा चाहिँ हुँदैन। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, खेलकुदका क्षेत्रहरू तपाईका लागि उत्कृष्ट मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। पूर्व दिशातिरको यात्रा अथवा त्यतापट्टि फर्केर गरेका कामले तपाईलाई अझै बढी लाभ दिन सक्छ। आजको सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
इ उ ए ओ बा बी बु बे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको अवश्यमेव वृष राशि पर्छ। आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। बिहानको 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट 12औं भावमा रहने देखिन्छ। त्यस पछाडि तपाईको आफ्नै राशिमा आउने र स्वराशि अन्नलाभ भन्ने फल दिने देखिन्छ। विशेषतः आफ्नो बल र बुद्धिले अगाडि बढ्नुपर्ने समय बिहानको समय रहेको छ। आफू नयाँ क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको सल्लाहलाई उल्लङ्घन नगरेको राम्रो हुन्छ। आफ्ना व्यक्तिहरू आफ्नो विचारबाट चाहिँ पूर्ण अभिप्रेरित हुँदैनन् कि आफ्ना भावनाहरूलाई आफ्नै व्यक्तिहरूले बुझ्दिँदैनन् कि भन्ने खालको समय बिहानको समय रहेको छ। 10 बजीभन्दा अगाडिको समयमा नयाँ लगानी नगर्नुहोला। नयाँ ठाउँको यात्रा पनि अलिकति होस पुर्याएर गर्नुपर्ने समय रहेको छ। अलिकति सगुन केही आदिलाई ग्रहण गरेर तपाईँले अगाडि बढ्नुहोला। अनि महत्त्वाकांक्षी योजनालाई अगाडि बढाउनु राम्रो हुँदैन। विशेषतः चोटपटकका सम्भावनाहरू पनि रहन्छन्। अनि आफूले बाटो काट्दा अनि फलामका चिजवस्तुहरू, धारिला चिजवस्तुहरू चाहिँ हात हतियार प्रयोग गर्दाखेरि अलिकति थोरै सजग चाहिँ आफू रहनुपर्छ र आफ्नो नाम र दाममा पनि केही कमी हुन्छ कि भन्ने खालको समय बिहानको 10 बजीभन्दा अगाडिको समय हो। शारीरिक आलस्य बढ्न सक्दछ। विशेष त त्यहाँबाट उता समय सुधार भएर आउनेछ। आफ्ना साथीभाइ इष्टमित्रहरू पनि आफ्नो पक्षमा हुनेछन्। गरे भनेका कामहरूबाट पनि बिस्तारै लाभ मिल्दै जान्छ अनि व्यापारिक क्षेत्रमा पनि आफूलाई लाभ मिल्दै जान्छ। आफू अगाडि बढ्न सकिन्छ। विद्यार्थीवर्गले पनि विद्याका क्षेत्रहरूमा जागरुक भएर अगाडि बढ्न सक्ने समय हो भने दिक्क लाग्दो समय समाप्ति भएको महसुस तपाईले गर्नुहुनेछ। हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। स्वास्थ्यका क्षेत्रमा देखिएका समस्याहरू बिस्तारै बिस्तारै हल हुँदै जानेछ। वाद विवादमा पनि विजय प्राप्त हुनेछ। आध्यात्मिक र सामाजिक काममा पनि सक्रियता बढ्ने देखिन्छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्ने समय हो त्यो समय भनेको। अनि विशेषतः खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्नेहरूका लागि पनि समय उत्कृष्ट रहन्छ। अनि वैदेशिक क्षेत्रमा पनि सन्तुष्ट आफूलाई प्राप्ति हुन्छ। आफूले हाँकेका ताकेका कामहरूलाई नित्य निरन्तर अगाडि बढाउन सकिन्छ र फाइदा पनि हुन्छ भन्ने खालको समय रहेको छ बिहानको 10 बजीबाट उताको समय। शुभ अङ्क तपाईँका लागि 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि कुम्भ राशि, इष्टदेवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
का की कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मिथुन राशि पर्छ। आजको दिन विचार गरौँ। बिहान 10 बजीभन्दा अगाडिको समय तपाईको आफ्नो राशिबाट लाभस्थानमा चन्द्रमा रहने, त्यस पछाडि 12औं भावमा खर्चका भावमा प्रवेश गर्ने देखिन्छ। बिहानैको समयमा आफू कार्यक्षेत्रमा लगनशील भएर अगाडि बढ्न सकिएला। नयाँ नयाँ आम्दानीका स्रोतहरू पनि फेला पर्न सकिने र नयाँ नयाँ योजनाहरूलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। कसैलाई ठुलो धनराशि तपाईले दिनु छ भने बिहानको 10 बजीभन्दा अगाडिको समयमा दिएको राम्रो हुन्छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यहरूमा चाहिँ आफू संलग्न हुनुपर्ने पनि हुन सक्दछ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्नेछ। विशेषतः ज्ञानको उदय हुन सक्ने सम्भावना बोकेको समय रहेको छ। अनि विद्यार्थीवर्गले पठन पाठनका क्षेत्रमा लगनशील भएर अगाडि बढ्न सक्ने समय हो भने कामप्रति लगनशीलता पनि बढ्नेछ। प्राज्ञिक क्षेत्रबाट लाभ लिने समय रहेको छ। केही बचत हुन सक्ने सम्भावना प्रातःकालको समयमा कमाएका धनहरू रहन सक्दछ, तर विशेषतः बिहानको 10 बजीभन्दा उताको समयमा अप्रत्याशित ढङ्गले धन खर्चहरू हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। त्यसैले आफूले बाणीमा पनि संयमता अपनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। कसैसँग बोल्दाखेरि छिटो आफूले त्यसको प्रत्युत्तर नदिनु नै राम्रो हुन्छ। आफू अलिकति यात्राहरूमा निस्कँदाखेरि पनि दुःखदायी यात्राहरू हुन्छ कि झन्झटिला यात्राहरू हुन्छन् कि भन्ने खालको समय रहन्छ। आफूले नगरेका गल्तीहरू आफूले भोग्नुपर्ने र केही दण्ड जरिमाना आदिमा पनि पर्न सक्ने सम्भावना रहन्छ। त्यसैले खराब सङ्गतबाट बचेको नै उचित हुन्छ। बिचौलियाहरूले कार्यक्षेत्रमा फसाउने प्रयास गर्नेछन्, तर वैदेशिक कामकृत्यहरू भने तपाईँका लागि लाभदायी रहन्छ दुवै समय। अनि विदेशमा बसेर काम गर्नेहरूका लागि, विदेशमा बसेर पठन पाठन गर्नेहरूका लागि भने अत्यन्त उत्कृष्ट दिन मान्न सकिन्छ। आफूले घर परिवारसँग जति सम्बन्ध राम्रो बनाउन खोजे तापनि अलिकति केही वाद विवादका स्थितिहरू चाहिँ रहन सक्छ कि पति पत्नी बिचमा पनि केही बिमेलहरू रहन सक्ने सम्भावना, प्रेमी प्रेमिकाका बिचमा पनि केही बिमेलहरू रहन सक्ने सम्भावना बिहानको 10 बजीबाट उता रहन्छ। त्यसैले छरछिमेकीहरूसँग पनि आफूले अलिकति सतर्क भएर बोल्नुपर्ने समय र घरमा पनि अलिकति सानै भएर काम कृत्यहरूमा खटेको चाहिँ तपाईँका लागि राम्रो र उचित देखिन्छ। आज तपाईँ खेलकुदका क्षेत्रहरूमा प्रातःकालको समयमा अगाडि बढ्नुहुन्छ भने राम्रो समय रहेको छ। 10 बजीभन्दा अगाडि, त्यसभन्दा पछाडि अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय हो। शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै कर्कट राशि पर्छ। आजको दिन विचार गर्दा प्रातःकाल 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा दशौं भावमा रहने, त्यस पछाडि लाभस्थानमा प्रवेश गर्ने देखिन्छ। आज कामकृत्यहरूमा अगाडि बढ्दाखेरि जस प्राप्त गर्न सक्ने समय तपाईका लागि रहेको छ। जे गरे पनि लाभ हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। आज हाँसखेल तथा मनोरञ्जन आदिका क्षेत्रहरूमा पनि ध्यानाकर्षण बढ्न सक्दछ। रुचिका विषयमा लगानी गर्न सक्ने विभिन्न अवसरहरू पनि आउन सक्ने सम्भावना हो भने कसैले तपाईको कामको चाहिँ प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ र अभिभावक वर्गको कुनै पनि सल्लाहद्वारा अगाडि बढ्नुभयो भने काम कृत्यहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मान सम्मान र साख आर्जन गर्ने समय रहेको छ। कर्म प्रति समर्पित भई भाग्य बढाउन सक्ने समय रहेको छ भने व्यापारी वर्गले पनि लाभ लिने दिन हो। नयाँ लगानी तपाईका लागि उचित हुन्छ र राम्रो क्षेत्रमा लगानी पनि हुन सक्दछ र आत्मसन्तोष पनि प्राप्ति हुन्छ। पेसा व्यवसायगत उन्नतिका लागि चालिएका प्रयासहरू सफल हुनेछ। चिताउँदै नचिताएका क्षेत्रहरूमा पनि आफ्नो कामहरू बन्न सक्ने सम्भावना, कार्य सिद्धि हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। अनि लाभहरू पनि बढ्न सक्ने सम्भावना, आम्दानी बढ्न सक्ने सम्भावना रहेको दिन हो। मन प्रफुल्ल रहनेछ, प्रसन्न रहनेछ। अलिकति रिस र राग आवेग आदिलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय पनि हो। थोरै विवाद परे तापनि, काहीँ वाद विवाद आदिमा आफूले निर्णय दिनु परे तापनि आफ्नो जित हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। बेलुकातर्फ अलिकति थोरै खिन्नता बोध हुन्छ कि आफ्नो कर्मप्रति समर्पित हुन नसक्दा भन्ने खालको पनि हो। तर पनि पूर्ण डराउनु पर्ने समय चाहिँ तपाईका लागि छैन। दिगो फाइदाका लागि कामको जग बसाउने मौका आएको छ। मेहनतले नाम दाम र इनाम आदि प्राप्त गर्न सक्ने समय हो। विद्यार्थीवर्गले लगनशील भएर पठन पाठनका क्षेत्रमा ख्याति कमाउन सक्ने समय रहेको छ। ज्ञानको उदय हुनेछ भने वैदेशिक काम कृत्यहरूमा पनि आफू अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिकाका लागि पनि दिन निकै नै राम्रो बलियो मान्न सकिन्छ। पति पत्नी बीचका ती खराबीपनहरूलाई पनि र खराब विचारहरूलाई पनि तपाईले हटाउन सक्ने समय चाहिँ रहेको छ। परिवारका कुनै पनि आवश्यकताहरू पूरा गर्न धन निवेश गर्नुपर्छ कि भन्ने खालको समय पनि हो। तपाईका लागि सबै क्षेत्र राम्रो छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। दक्षिण दिशातिरको यात्रा त्यता फर्केर गरेका कामले अझ लाभ दिन्छ। आजको सहयोगी राशि मेष राशि, इष्टदेवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि।
मामी मु मे मो टाटी टुटे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको सिंह राशि हुन्छ। आजको दिन विचार गर्दा 10 बजीभन्दा अगाडि बिहानको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट नवम भावमा, त्यस पछाडि कर्म क्षेत्रमा दशम भावमा प्रवेश गर्ने देखिन्छ। आफूले गरेका प्रयासहरू ढिलै भए पनि सफल हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। बिहानै धर्म कर्मप्रति जागरुक हुन सक्ने समय पनि हो भने दर्शन र अध्यात्मतर्फ मन आकर्षण हुनेछ। कर्म क्षेत्रमा तपाईको चन्द्रमा 10 बजीबाट उता प्रवेश गर्ने भएका कारणले गर्दाखेरि कर्म गर्न मन लाग्नेछ। विशेष त कर्म क्षेत्रमा खट्ने समय रहेको छ र प्रातःकालको समयमा केही भाग्य वृद्धि हुन सक्ने समय पनि हो। गुरुवर्ग आदिबाट आशीर्वाद प्राप्त गर्न सक्ने समय हो। आँट र हिम्मत पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। आफ्ना नबनेका कामहरू बन्न सक्ने समय रहेको छ भने दाजुभाइ इष्टमित्र आदिले पनि आफूलाई सहानुभूति अवश्य पनि प्रदान गर्नेछन्, सहयोग गर्नेछन् भन्ने खालको समय रहेको छ। त्यसैले बन्द व्यापार र काम धन्दाका क्षेत्रमा खट्ने समय आएको छ र व्यापारी वर्गले केही यात्राका क्रममा पनि लाभ लिन सक्ने समय रहेको छ। लामो दूरीको लाभदायी यात्राहरूको अनुकूल समय मान्न सकिन्छ अथवा छोटा दूरीका यात्राहरूबाट पनि लाभ उठाउन सक्ने समय चाहिँ रहेको छ। दाम्पत्य सुख र प्रेम सम्बन्धमा आज सुधार भएर आउनेछ। पारिवारिक स्थितिमा पनि सुधार भएर आउनेछ। तपाईका ती खराबीपनहरू कमी भएको महसुस गर्नुहुनेछ। आफ्ना गल्तीहरूलाई अरूले पनि पूर्ण खराब रूपले औँला उठाउने छैनन् भने दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने समय पनि रहेको छ। आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने समय हो। आज विशेषतः अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाहहरू सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी आदिले आफ्नो काममा प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गले पठन पाठनका क्षेत्रहरूमा अभिरुचि बढाएर चाहिँ लाभ लिन सक्ने समय रहेको छ। प्रतिस्पर्धामा पुरस्कार आदि प्राप्त गर्न सक्ने समय रहेको छ भने घरायसी कामहरूमा पनि दिलचस्पी बढ्नेछ। कर्म सिद्धिको समय आएको छ। आम्दानीमा कमी आउने छैन अनि आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ उठाउने समय आएको छ। श्रमपूर्वक अवश्य पनि समर्पित बन्न सकिन्छ भन्ने खालको समय हो। रोकिएका कामहरूलाई पनि अगाडि बढाउन सक्ने समय तपाईका लागि मान्न सकिन्छ। सबैका लागि सबै क्षेत्र राम्रो छ। खेलकुदका क्षेत्रहरू पनि राम्रो छ। आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको समय हो। शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। पूर्व दिशातिरका यात्राहरू अथवा त्यता फर्केर गरेका कामहरूले आफूलाई विशेष अझ लाभ दिन्छ भने आजको सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, तपाईहरुलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन विचार गरौँ। आजको दिन विचार गर्दा बिहानको 10 बजीभन्दा अगाडि चन्द्रमा तपाईको आफ्नो राशिबाट आठौँ भावमा रहने, त्यस पछाडि भाग्य भावमा नवम भावमा प्रवेश गर्ने देखिन्छ। बिहान अलिकति केही सानातिना समस्याहरूले आफूलाई सताउँछ कि भन्ने खालको समय चाहिँ रहेको छ। अरूको लैलैमा लाग्नाले आफ्नो मुख्य कामहरूमा बाधा पर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। खानपानमा सजग भएर अगाडि बढ्नुहोला, नत्र स्वास्थ्य स्थितिमा थोरै गडबड आएर चाहिँ उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। काम गर्ने पूर्ण जाँगर नचल्न सक्ने सम्भावना रहन्छ। आफ्नो व्यापार व्यवसायतर्फ हिसाब किताबमा पनि केही गडबडीहरू आउन सक्ने सम्भावना रहन्छ। लगनशील भएर अगाडि बढ्न सकिँदैन कि हडबडीले गर्दाखेरि विभिन्न कार्यक्षेत्रहरूमा बाधा आउने, त्रुटिहरू आउने र शत्रुहरूले पनि औँला उठाउन सक्ने सम्भावना ज्यादा रहन्छ। विद्यार्थीवर्गले पठन पाठनका क्षेत्रमा पनि पूर्ण सक्रियता देखाउन नसक्ने अवस्था रहन्छ। अनि आफूले चाहिँ अलिकति छिटो बोलिहाल्दा वाद विवादमा पनि छिटो पर्न सक्ने सम्भावना रहन्छ। बिहानको 10 बजीभन्दा अगाडिको समय अलिकति सतर्क भएर तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। ढिलो गरेर कामहरू बन्न सक्ने सम्भावना रहन्छ, तर 10 बजीबाट उताको समय तपाईँका लागि एकदमै राम्रो मान्न सकिन्छ। विभिन्न सफलताहरू आर्जन गर्न सक्ने समय रहेको छ। सानातिना प्रयासहरूले पनि राम्रो कामहरू बन्न सक्ने सम्भावना रहन्छ भने कुनै पनि अड्डा अदालत अथवा प्रशासनका कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। सरकारी काम कृत्यहरूमा अगाडि बढ्नेहरूलाई पनि एकदमै राम्रो समय त्यहाँबाट उता रहन्छ भने घर गृहस्थमा रमाउन चाहनेहरूका लागि पनि भाग्यबल बढेको महसुस तपाईँले गर्नुहुनेछ। आफ्ना कामहरूमा प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। क्रियाकलापको राम्रो मूल्याङ्कन हुन्छ भने दिउँसोबाट तपाईँका विभिन्न चाहनाहरू पुरा हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। अनि परोपकारका क्षेत्रहरूमा, धार्मिक क्षेत्रहरूमा मन आकर्षित हुनेछ, अभिरुचि बढ्नेछ। पारिवारिक समस्याहरूलाई पनि हल गर्ने विभिन्न उपायहरू तपाईँले निकाल्न सक्नुहुनेछ। बिहानको 10 बजीबाट उताको समयमा तपाईँले नयाँ लगानीहरू गर्दै हुनुहुन्छ भने एकदमै राम्रो समय रहेको छ। आर्थिक स्थितिलाई मजबुत बनाउन सक्नुहुनेछ। व्यापारी वर्गले पनि लगनशील भएर अगाडि बढ्न सक्ने समय, विद्यार्थी वर्गले पनि लाभ लिन सक्ने समय र प्रेमका क्षेत्रहरूमा पनि सफलता आर्जन गर्न सक्ने समय, सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा पनि सन्तोष तपाईँलाई मिल्नेछ, सुख मिल्नेछ भने केही अप्रत्याशित ढङ्गले कतैबाट उपहार अथवा चिठा प्राप्तिका योगहरू पनि सामान्य रूपमा तपाईँका लागि मान्न सकिन्छ। अनि परिवारका इच्छा पूर्तिहरू पनि गर्न सक्ने समय हो। खेलकुद आदिका क्षेत्रहरूमा पनि लाभ लिन सक्ने समय 10 बजीबाट उताको समय रहन्छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि मिथुन राशि, इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
रारी रु रे रो ताती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चय नै तपाईहरुको तुला राशि पर्छ। आजको दिन विचार गर्दा बिहान 10 बजीबाट अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट सातौं भावमा पत्नीका घरमा रहने, त्यस पछाडि चाहिँ अष्टम भावमा प्रवेश गर्ने देखिन्छ। प्रातःकालको समयमा धनस्त्री लाभ भन्ने फल मिलिरहेको अवस्था हो। आफ्नो योग्यतामा वृद्धि हुन सक्ने समय रहेको छ। दिमागी तेज ओजमा वृद्धि हुनेछ। विशेषतः सोच्न सक्ने शक्ति र क्षमता तपाईमा आउनेछ। कसैलाई राम्रो निर्णय तपाईले दिँदै हुनुहुन्छ भने त्यसैबाट पनि आफ्नो प्रशंसा हुन सक्ने सम्भावना रहेको छ। विशेषतः उपहार, चिठा आदि प्राप्तिका योगहरू बिहान 10 बजीबाट अगाडिको समय रहेको छ। कुनै पनि तपाईले धनराशि कसैलाई ठुलो दिँदै हुनुहुन्छ भने त्यो समय तपाईका लागि राम्रो हुन्छ। नयाँ यात्रामा तपाई निस्कँदै हुनुहुन्छ अनि आफ्नो जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने त्यो समय तपाईका लागि एकदमै राम्रो रहन्छ। त्यसमध्ये पनि तपाईले कुनै पनि क्षेत्रमा अगाडि बढ्दाखेरि चाहिँ शुभ समयलाई हेरेर बढ्नुहोला। आफूले पूर्ण धोका खानु पर्दैन। भौतिक स्रोत साधन आदि पनि प्राप्त हुन्छ। रमाइलो यात्राको सम्भावना पनि रहेको छ। साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई अप्रत्याशित ढङ्गले सहयोग गर्नेछन्। प्रेमका क्षेत्रहरूमा पनि आफूले सफलता प्राप्त गर्न सकिन्छ। विद्यार्थीवर्गले पनि पठन पाठनका क्षेत्रमा लगनशील भएर अगाडि बढ्न सक्ने समय र बिहानै 10 बजीबाट अगाडि नै तपाईँ कहीँ पनि एक्जाम आदिमा सरिक बन्दै हुनुहुन्छ, कुनै पनि इन्टरभ्यू आदि तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँको चाहिँ सफलता प्राप्त हुन सक्ने समय देखिन्छ। तर त्यहाँबाट उता थोरै अलिकति सतर्क भएर अगाडि बढ्नै पर्ने हुन्छ। कामहरू चाहिँ अलिकति नबन्न सक्ने सम्भावना, भत्कोस लाग्न सक्ने सम्भावना, एकै ठाउँबाट चाहिँ आफ्ना कामहरू नबन्ने, अलिकति पुनः दोहोऱ्याइराख्नुपर्ने, एक ठाउँबाट अर्को ठाउँमा गइराख्नुपर्ने स्थितिहरू आउन सक्छ। उत्साहमा पनि कमी आउनेछ। त्यसै त्यसै दिगदारीपन पनि बढ्न सक्दछ। जति काम गर्दाखेरि पनि सफलता प्राप्ति नहुँदा अलिकति खिन्नता बोध उत्पन्न हुन सक्ने सम्भावना त्यहाँबाट उता रहन्छ। लाभमा आयमा पनि कमी हुन सक्ने सम्भावना अनि व्यापारी वर्गले पनि ज्यादा मेहनत गर्नुपर्ने सम्भावना, वाणीमा पनि संयमता अपनाउनु पर्ने सम्भावना, भा छिटोको विवादमा आफू परिहालिन्छ कि त्यसबाट सतर्क भएर अगाडि बढ्नुपर्ने सम्भावना अनि बाटो काट्दा अथवा गाडी हाँक्दा पनि त्यसमा पनि आफूले सतर्कता अपनाउनुपर्छ। धारिला हात हतियार आदिको प्रयोगमा चोटपटकको सम्भावना ज्यादा रहन्छ। ठेकेदारी काम गर्नेहरूले अथवा ढुङ्गामुढा आदिको काम गर्नेहरूले विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहन्छ। तर केही अप्रत्याशित ढङ्गले लाभ चाहिँ बेलुकातर्फ पनि प्राप्त गर्न सक्ने समय चाहिँ तपाईँका लागि रहन्छ। अनि वैदेशिक क्षेत्रमा भने सामान्य सन्तुष्टि मिल्न सक्ने सम्भावना बोकेको दिन हो, तर कार्य लगनशीलता अलिकति घट्न सक्ने सम्भावना पनि रहेको छ। प्रेममा पनि केही खटपटका स्थितिहरू 10 बजीबाट उता रहन सक्दछ। शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्टदेवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि केवल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
तो ना नि नु ने नो या इ यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन विचार गर्दा बिहान 10 बजीबाट अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट छैटौं भावमा रहने, त्यस पछाडि सातौं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले बिहानैको समयमा चाहिँ थोरै रिस राग र आवेगहरू बढ्न सक्ने सम्भावना पनि रहन्छ। कार्यक्षेत्रहरूमा आफूलाई पूर्ण घाटा चाहिँ नहोला, आफू लगनशील भएर अगाडि बढ्न सक्ने समय पनि हो। पराक्रममा पनि वृद्धि हुन्छ। शत्रुहरू पनि किनारा लाग्न सक्ने सम्भावना रहेको छ। मावली पक्षसँग मिलेर केही नयाँ कामहरू तपाईँले गर्दै हुनुहुन्छ भने लाभ लिने समय पनि हो। कुनै पनि प्रतिस्पर्धा आदिमा आफू हावी बन्न सकिन्छ, आफ्नो विजय हुन्छ, प्रशंसा पुरस्कार आदि पनि प्राप्त गर्न सक्ने समय तपाईँका लागि मान्न सकिन्छ। स्वास्थ्य स्थिति पनि सबल रहनेछ। खानपानका परिकारहरू मिल्न सक्ने सम्भावना, मिष्टान्न भोजनहरू प्राप्त गर्न सक्ने सम्भावना र मन पनि अलिकति भोगविलासितातर्फ आकर्षित हुन सक्ने सम्भावना बोकेको समय रहेको छ। पुरुषार्थ देखाएरै आफू चाहिँ आफ्नो कार्यक्षेत्रमा स्थापित बन्न सकिन्छ र आफ्नो प्रशंसा हुन्छ भन्ने खालको समय रहेको छ। र शत्रुहरू आफै किनारा लाग्नेछन्, तपाईँका कुरा काट्नेहरू आफै किनारा लाग्नेछन्। विभिन्न चुनौतीहरू देखिए तापनि ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सकिन्छ। आर्थिक उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आफूले विपरीत लिङ्गीबाट पनि केही साथ र सहयोग प्राप्त गर्न सक्ने समय 10 बजीबाट उता रहन्छ। केही विपरीत लिङ्गीप्रति आकर्षण शक्ति पनि बन्न सक्ने सम्भावना बोकेको दिन चाहिँ रहेको छ। अल्झन सुल्झ्याउने महत्त्वपूर्ण दिन हो आज। विशेषतः विभिन्न त्रुटिहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। पठन पाठनका क्षेत्रमा सक्रियता बढ्नेछ। विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने समय हो भने दिनभरि मन प्रफुल्ल रहन सक्ने समय रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना हुनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने हुन सक्दछ। विशेषतः घर परिवारका सदस्यहरूले पनि आफ्नो काम कृत्यहरूमा साथ र सहयोग दिनेछन्, हौसला प्रदान गर्नेछन्। साथीभाइ इष्टमित्रले पनि, छरछिमेकीले पनि भन्ने देखिन्छ। र घुमघाम एवं भेटघाटको बेला पनि रहेको छ आफ्नो साथीभाइ इष्टमित्रहरूसँग। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली बन्दै जाने देखिन्छ तपाईँका लागि। अनि पति पत्नी बीचका असमझदारीपनहरूलाई पनि कमी गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका नबनेका कामहरू पनि बन्न सक्ने सम्भावना रहेको छ। कुनै पनि खेलकुदका क्षेत्रहरूमा पनि आफूले लाभ लिन सक्ने समय, विशेषतः कलाकारिता आदिका क्षेत्रहरूमा रहनेहरूले लाभ लिन सक्ने समय रहेको छ। पूर्ण समय तपाईँका लागि खराब चाहिँ मान्न सकिँदैन। प्रातःकालमा थोरै रिस राग आदि चाहिँ बढ्न सक्छ, यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुन्छ। शुभ अङ्क 6 अङ्क रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
ये यो भाभी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको धनु राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। बिहान 10 बजी भन्दा अगाडिको समयमा चन्द्रमा पाँचौं भावमा रहने तपाईको आफ्नो राशिबाट त्यस पछाडि छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। विभिन्न समस्याहरूलाई हल गर्न सक्ने समय आएको छ। आफूले सोचेका कामहरू समयमा बन्न सक्ने सम्भावना, चुनौतीहरू पन्छाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्ना सन्तानका इच्छा पूर्तिका लागि केही धननिवेश आदि गर्नुपर्ने समय पनि हो। असन्तुष्टिहरू हटेर जानेछ। कार्य लगनशीलता बढ्नेछ। विभिन्न छलफल अथवा विवाद आदिमा आफूले निर्णय दिनुपर्ने हुन सक्दछ। निर्णय क्षमता र बौद्धिक क्षमतामा वृद्धि हुन सक्ने समय तपाईका लागि रहेको छ। चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने समय रहेको छ। आध्यात्मिक क्षेत्रहरूमा उपलब्धि मिल्नेछ भने घर परिवार र सन्तति पक्षको सहयोग पनि मिल्न सक्ने समय रहेको छ। ज्ञानगुणका क्षेत्रहरूमा मन आकर्षित हुनेछ। विशेषतः विद्यार्थीवर्गले लाभ लिन सक्ने समय रहेको छ। विद्या बुद्धिमा अगाडि बढ्न सकिन्छ। केही शैक्षिक यात्राहरूको सम्भावना पनि बोकेको दिन हो भने तपाईको चाहिँ व्यक्तित्वमा निखारता आउन सक्ने समय रहेको छ। अलिकति आर्थिक समस्याहरूलाई चाहिँ तपाईले हल गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अलिकति 10 बजीबाट उताको समयमा थोरै रिस रागहरू बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। यसले गर्दा थोरै विवादमा पर्न सक्ने सम्भावना पनि हो, तर त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता तपाईमा रहन्छ। त्यो आत्मबल र संयमता तपाईले गुमाउनु हुँदैन। नियम र अनुशासनमा आफू बसेर अगाडि बढ्न सके अवश्य पनि आफूलाई घाटा चाहिँ हुँदैन। परिवारमा आफ्ना सदस्यहरूले चाहिँ आफ्नो कार्यक्षेत्रहरूमा आफूलाई अगाडि बढाउनका लागि हौसलाहरू प्रदान गर्ने नै छन् भने यात्राहरूको सम्भावना पनि बोकेको दिन रहेको छ। शत्रुहरूलाई परास्त गर्न सक्ने सम्भावना रहेको छ भने 10 बजीबाट उताको समयमा केही माउली आदिसँग मिलेर कामहरू गर्दै हुनुहुन्छ अथवा माउली पक्षबाट केही ऋणहरू लिने तर्खरमा हुनुहुन्छ भने राम्रो समय रहेको छ। लगनशीलता र कार्यकुशलतामा वृद्धि हुनेछ। नयाँ लगानी तपाईँका लागि लाभदायी हुन्छ। जीवन उपयोगी नयाँ चिजवस्तुहरू किन्नका लागि पनि दिन राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा पनि आफूलाई सन्तोष प्राप्त हुन सक्ने समय हो। थोरै कामको चाप बढे तापनि, थोरै थकानको महसुस भए तापनि पूर्ण खिन्नता बोध चाहिँ तपाईमा उत्पन्न हुँदैन। सम्पूर्ण क्षेत्रमा आफूलाई लाभ मिल्न सक्ने समय प्रेमका क्षेत्रमा पनि, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि रहेको छ। खेलकुद आदिका क्षेत्रहरूमा पनि प्रशंसा पुरस्कार आदि प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। पूर्व दिशातिरका यात्रा अथवा त्यता फर्केर गरेका कामले विशेष लाभ दिन्छ भने आजको सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईले 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईको 60% रहनेछ।
क्याप्रिकन, मकर राशि।
भो ज जी खि खु खे खो गा गी यी अक्षरबाट तपाईहरूको नाम उच्चारण हुन्छ भने तपाईहरूको मकर राशि निश्चयमेव पर्छ। आजको दिन विचार गर्दा प्रातःकाल 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट चौथो भावमा रहने, त्यस पछाडि पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। अलिकति विवादको सम्भावना बिहानको समयमा रहेको छ, त्यसैले वाणीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय हो भने आज कसैलाई पनि तपाईले ठुलो धनराशि दिँदै हुनुहुन्छ भने 10 बजीबाट अगाडिको समय तपाईका लागि त्यति राम्रो चाहिँ हुँदैन। नयाँ जीवन उपयोगी चिजवस्तुहरू खरिद गर्नका लागि पनि त्यति उपयोगी समय तपाईका लागि रहँदैन 10 बजीभन्दा अगाडि भने नयाँ ठाउँको यात्रा भयो अथवा कुनै पनि क्षेत्रहरूमा चाहिँ नयाँ कार्ययोजनाहरू अगाडि बढाउने काम भयो, त्यो समय तपाईका लागि त्यति राम्रो हुँदैन। जुवा, तास, चिठाबाजी आदिमा पनि धेरै रुपियाँ पैसाहरू लाउनु उचित चाहिँ हुँदैन र विभिन्न कार्यक्षेत्रहरूमा दुविधामा आफू परिन्छ कि, निर्णायक मोडमा पनि दुविधामा परिन्छ कि भन्ने खालको समय रहेको छ। आफ्ना योजनाहरू पुरा नहुन सक्ने सम्भावना देखिन्छ भने द्वन्द्व व्यापार आदिका क्षेत्रहरूमा पनि घाटा लाग्न सक्ने सम्भावना रहन्छ। केही आर्थिक उन्नतिको समय चाहिँ तपाईका लागि मान्न सकिँदैन। केही आर्थिक लाभ चाहिँ तपाईको 10 बजीबाट उताको समयमा रहन्छ। विद्या बुद्धिमा पनि विकास भएर जानेछ अनि बौद्धिक क्षेत्रहरूमा उन्नयनको लागि चालिएका कदमहरू एकदमै लाभदायी हो। शैक्षिक क्षेत्रमा शिक्षकवर्ग आदिले पनि लाभ लिन सक्ने समय र सरकारी कामकाजमा पनि आफूले लाभ लिन सक्ने समय रहेको छ। प्रशासनिक क्षेत्रहरूमा रहेर काम कृत्य गर्नेहरूले अवश्य पनि सेवाग्राहीहरूलाई सन्तुष्ट बनाउन सक्ने समय अनि व्यापारी वर्गले पनि सेवाग्राहीहरूलाई सन्तुष्ट बनाउन सक्ने समय, घर गृहस्थमा पनि सन्तानहरूको इच्छा पूर्तिका लागि आफूले कुनै पनि कदमहरू उठाउन सक्ने समय रहेको छ। केही धन लगानी पनि गर्नुपर्ने हुन सक्दछ आफ्ना परिवारका इच्छा पूर्तिका लागि भन्ने खालको समय हो। वैदेशिक क्षेत्रमा पनि सन्तुष्टि प्राप्ति हुनेछ। नबनेका कामहरू तपाईँको समय चाहिँ 10 बजीबाट उताको समय रहेको छ। काहीँ नयाँ लगानी गर्नका लागि अथवा नयाँ ठाउँको यात्राहरू गर्नका लागि, सट्टापट्टाका कामहरू गर्नका लागि 10 बजीबाट उताको समय उचित राम्रो चाहिँ मान्न सकिन्छ। खेलकुदका क्षेत्रहरूमा पनि आफूलाई लाभ मिल्छ। प्रेमका क्षेत्रहरूमा पनि आफूले सफलता प्राप्त गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। उत्तर दिशातिरको यात्रा अथवा त्यतापट्टि फर्केर गरेका कामहरूले विशेष आफूलाई लाभ दिन्छ। आजको सहयोगी राशि तुला राशि रहनेछ भने इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे आफूलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 50% रहनेछ।
एक्वारियस कुम्भ राशि।
गु गे गो सासी सुसे सो the यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने निश्चयमेव तपाईहरुको कुम्भ राशि पर्छ। आजको दिन विचार गरौँ कस्तो रहन्छ। बिहान प्रातःकालको समय 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट तृतीय भावमा, त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। छोटामोटा यात्राहरूको सम्भावना पनि देखिएको छ बिहानको समयमा भने आफ्नो काम कृत्यहरूमा आफू सफल र सरल तरिकाले अगाडि बढ्न सकिन्छ र आफ्नो कार्यक्षेत्रहरूमा साथीभाइ इष्टमित्र आदिले पनि हौसला प्रदान गर्नेछन्, खुट्टा तान्ने प्रयास गर्ने छैनन्, शत्रुहरू चाहिँ परास्त हुनेछन्। कुनै पनि प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। प्रशासनिक अथवा राजनीतिक क्षेत्रहरूबाट पनि आफूले लाभ लिन सक्ने समय रहेको छ। समाजमा आफू स्थापित बन्न सकिन्छ। विभिन्न साथ र सहयोग एक अर्काप्रति चाहिँ गर्दै गर्दै अगाडि बढ्न सक्नुहुनेछ साथीभाइ इष्टमित्रसँग पनि भने परिवारका ती असमझदार पाटोहरूलाई पनि तपाईँले सुधार गर्दै जानुहुनेछ। असमझदारी जति पनि रहेका छन्, खराबीपनहरू आफूमा भएका ती स्थितिलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। नयाँ कामहरू बढ्न सक्ने सम्भावना अथवा पुराना काम कृत्यहरूबाट पनि लाभ लिन सक्ने सम्भावना बोकेको समय हो। अनि आलोचकहरू घट्नेछन्, प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धामा आफूले जित गर्ने र प्रशंसा पुरस्कारहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने बिहान 10 बजीभन्दा अगाडिको समय तपाईँका लागि राम्रो रहन्छ। नयाँ ठाउँको यात्रा पनि राम्रो रहन्छ, सट्टापट्टाका कामहरू राम्रो रहन्छ भने आफूले चाहिँ कुनै पनि ठुलो धनराशि चाहिँ व्यापारिक क्षेत्रमा लाउँदै हुनुहुन्छ भने विशेषतः बिहान प्रातःकालको समयमा तपाईँका लागि राम्रो रहेको छ। तर त्यहाँभन्दा उताको समयमा अलिकति आफ्नो पराक्रममा पनि कमी हुन्छ कि, विभिन्न बाधा व्यवधानहरू पो आउँछ कि, आफू काममा अगाडि बढ्दै गर्दाखेरि आलस्यपना आफ्नो शरीरमा पनि आउन सक्ने सम्भावना, स्वास्थ्य स्थितिमा पनि अलिकति हेलचेक्राइ हुन सक्ने सम्भावना रहन्छ। त्यसैले खानपानमा विशेष सतर्क भएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। बिहानको 10 बजीबाट उता चाहिँ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि विशेष होसियारी आफूले अपनाउनुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि आलोचनाको शिकारहरू बन्नुपर्ने सक्ने सम्भावना रहन्छ भने वैदेशिक क्षेत्रमा पनि पूर्ण आफूलाई सन्तुष्टि प्राप्त नहुन सक्छ। अनि सन्तानका क्षेत्रमा, पढाइका क्षेत्रमा भयो अथवा कार्यक्षेत्रमा भयो, त्यहाँ धन निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। रोकिएका कामहरूलाई बनाउने समय र आफ्ना विभिन्न कार्य कुशलताहरू विभिन्न क्षेत्रमा चाहिँ बढ्न सक्ने समय चाहिँ प्रातःकालको समयमा मात्र रहेको छ। त्यहाँबाट उता अलिकति सतर्क आफू रहनै पर्ने हुन्छ। प्रेमका क्षेत्रमा पनि केही वाद विवादका स्थितिहरू नआउला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क 3 अङ्क रहन्छ। शुभ रङ निलो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा। पश्चिम दिशातिरका यात्रा अथवा त्यतापट्टि फर्केर गरेका कामहरूले आफूलाई विशेष लाभ दिन्छ भने आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 50% रहनेछ।
पाइसेस मीन राशि।
इदु थ झ दे दो चा ची यी अक्षरबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुको मीन राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। बिहानको 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा द्वितीय भावमा रहने, त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। आफूले बोलेका कुराहरू प्रातःकालको समयमा लागू गर्न सक्ने समय चाहिँ रहेको छ। आफूले गरे भनेका कामहरूबाट पनि आफूलाई लाभ मिल्दछ। आफ्ना विचारहरू अरूसँग मिल्न सक्ने सम्भावना रहेको छ। अप्रत्याशित ढङ्गले धन लाभ हुन सक्ने सम्भावना व्यापारी वर्गलाई रहेको छ। विशेषतः राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रहरूमा अगाडि बढ्नेहरूका लागि पनि आफ्नो वर्चस्व स्थापना गर्न सक्ने समय रहेको छ। समाजमा आफू स्थापित बन्न सक्ने समय रहेको छ। आफ्ना शुभचिन्तकहरूले आफ्नो कुनै पनि भावनाहरूको चाहिँ कदर गर्न सक्ने सम्भावना रहेको छ भने थोरै खर्च हुने डरले भने तपाईँलाई सताउन सक्दछ।
त्यसमा फजुल खर्चबाट चाहिँ थोरै जोगिएर अगाडि बढ्ने, आफूलाई पूर्ण घाटा हुँदैन। अलिकति रिस र राग आदिलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ र आफ्नो गोपनीयतामा आफै सजग भएर अगाडि बढ्नुहोला। कुनै पनि कार्यक्षेत्रहरूमा चाहिँ साथीभाइ इष्टमित्रहरूलाई आफ्नो भावना छिटो पोख्नु चाहिँ तपाईँका लागि उचित नहोला। मेहनतको फल राम्रो प्राप्त गर्न सक्ने सम्भावना रहेको छ भने विद्यार्थीवर्गले विद्याका क्षेत्रमा अगाडि बढ्न सक्ने समय, आँट हिम्मत र पराक्रममा चाहिँ कमी अवश्य पनि आउँदैन। पुराना काम कृत्यहरूलाई सम्हाल्दै र नयाँ काम कृत्यहरूलाई चाहिँ अगाडि बढाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनतको प्रतिफल अवश्य पनि प्राप्त गर्न सक्ने समय हो भने वैदेशिक क्षेत्रमा पनि सन्तुष्ट प्राप्त गर्न सक्ने समय रहेको छ। घर परिवारमा पति पत्नी बीचका ती असमझदार पाटाहरूलाई चाहिँ तपाईँले सुधार गर्दै लान सक्नुहुनेछ, यानि कि खराबीपनहरूलाई, खराब विचारहरूलाई सुधार गर्न सक्नुहुनेछ यसको मतलब। अनि आज आर्थिक स्थितिमा पनि आफू मजबुत बन्न सकिन्छ। केही धन सञ्चयको योगहरू पनि बनिरहेको अवस्था रहेको छ। शुभचिन्तकहरूले आफ्नो भावनाको अवश्य पनि कदर गर्नेछन्। सामाजिक क्षेत्रहरूमा सक्रियता बढ्नेछ। मनमा उत्साह र उमङ्गमा कमी हुँदैन भने पारिवारिक झैझमेला आदिलाई सुधार गर्न सक्ने, मातापिता अभिभावक वर्गको चाहनालाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ भने छोटामोटा यात्राहरूबाट पनि आफूले केही लाभ लिन सक्ने समय चाहिँ देखिन्छ तपाईँका लागि। अनि विशेषतः आज ठेकापट्टा आदिका काम गर्नेहरूका लागि राम्रो दिन मान्न सकिन्छ। सट्टाबाजीमा आफूले लाभ लिन सक्ने सम्भावना रहन्छ। जुवा, तास, चिट्ठाबाजी आदिमा चाहिँ आफूले केही लाभ लिन सक्ने समय चाहिँ हो, तर पनि धेरै हौसिनु चाहिँ राम्रो हुँदैन। आफ्नै साथीभाइ इष्टमित्रहरूले आफूलाई फसाउन सक्ने सम्भावना बेलुकातर्फ चाहिँ अलिकति रहन्छ। मनोरञ्जनका क्षेत्रमा धेरै ध्यानाकर्षण बढ्न सक्छ। त्यो अवस्थामा आफू थोरै सतर्क भएर अगाडि बढ्नुपर्छ। तपाईँका लागि पूर्ण घाटाको समय चाहिँ छैन। नियम र अनुशासनलाई उल्लङ्घन नगर्नुहोला, लाभ अवश्य पनि प्राप्ति हुन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहनेछ। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पल्ट जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 55% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।